अहिले यो त हामी अहिले बबरमहलमा छौँ होइन, बबरमहल के अरे माइती घरमा छौँ होइन।
माइती घर।
के छ यो, कति कहिलेदेखि यस्तो भयो यहाँ
यो बिमिस्टेकको सँगसँगै चलिरहेछ यो।
है?
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो प्रकाश ढकाल।
यहाँ के यहीँ बस्नुहुन्छ तपाईँ होइन यो ठाउँमा?
हजुर, म यहाँ।
के भएको यो खास यसरी यो पानी
यो ढल निकास नभएको यसको भयो हप्ता 10 दिन भइसक्यो।
कहिलेदेखि यस्तो भइरहेछ? हप्ता 10 दिन भइसक्यो। तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो प्रकाश ढकाल।
प्रकाश ढकाल।
हजुर, म व्यवसाय गर्छु, खाजा घर।
यहाँ के गर्नुहुन्छ? के के पसल छ तपाईँको? खाजा घर। यसले गर्दा तपाईँहरूलाई कतिको अप्ठ्यारो पाइरहेछ यो
हाम्रो दुर्गन्ध आइरहेछ नि, टोइलेटको पानी र गाईको गोबरको पानी, अनि बसिसक्नु छैन,
है? बिरामी त पर्नु भएको छैन नि तपाईँ?
बिरामी परिहालिन्छ नि सर।
बिरामी त 50 चोटि नि, किन बिरामी भन्दैन?
यस्तै
नमस्ते है, तपाईँको नाम भनिदिनुहोस् न।
म शङ्कर मैनाली।
के मैले शङ्करजी, तपाईँको यो यही एरिया बस्नु हुँदो रहेछ, अब अगाडि यस्तो छ, के भएर यस्तो भयो, कहिलेदेखि यस्तो भयो?
शङ्कर मैनाली। अब के भएर भयो हेरौँ न, अब पिच आएको 15 दिन 15 दिन यस्तो चमत्कार हुन्छ। के काम गर्यो उही बजेट सट्काउने काम दियो, अरू सिवायलाई के पनि छैन होइन र?
छैन, हजुर।
कर चाहिँ मजाले थुत्ने है, काम यस्तो ल होइन भनौँ न।
तपाईँले सम्बन्धित निकायहरूलाई भन्नुभएको छ? तपाईँ यहीँ पसल
ए कतिजनालाई भनिसक्यो यहाँ काम गर्न आउनेलाई, जस्तो अब काम गर्न आउँछ तल्लो दर्जाको आउँछ नि यहाँ।
को कसलाई भन्नुभयो?
अब हाकिमहरू त उहीँ मिलाएर गयो नि।
अँ अँ
हामी त अफिसमै मिलाएर
अस्ति यहाँ चमत्कारले कराएर पठाउँदाखेरि बल्ल बल्ल यो पिच भएको
ए हस्, ल हुन्छ।
त्यस्तो क्या हो। यहाँ त नै छैन, प्रगति केही पनि छैन।
हजुर।
यो ढलको पानी हो नि यो। उहाँ त्यो यता घरका ढल हेरेँ, यता भाडा लिन सक्ने, यो ढल मर्मत गर्न नसक्ने कारबाही हो यिनीहरूको कारबाही छ यो संसार।
ढल मर्मत गरिबलाई नियम छ, माथिल्लो दर्जालाई छैन।
के कारबाही के हुन्छ त भन्नु त?
गरिबलाई नियम छ, माथिल्लो दर्जालाई
कस कहाँबाट यो पानी निस्क्यो त्यस कारण त्यसलाई चाहिँ ठिक पार्नु पऱ्यो नि होइन? किन यसो गरेको र?
लुकेर जाने पानीलाई भाँडा झरेर जेब्रा क्रसिङ गर्ने ठाउँ छैन सर।
आफ्नो घरमा सफा भयो आराम हुन्छ।
अँ
ल लगेर निकाल्दैन पत्रिका भोलि छापाउलाई।
यहाँ सबै ढल रहेछ नि, के भएको, कसरी आएको यो ढलहरू यहाँ चाहिँ पुतली सडकमा चाहिँ
सर, यहाँ सनराइज ब्याङ्क कहाँ छ? यो जेब्रा, यो पुतली सडकको जेब्रा क्रसिङ एक ठाउँ फुटेको छ र यो माथि स्टार मल अगाडि फुटेको हो। त्यो दुई ठाउँको ढल बगेर आएको यो पानी।
कस्तो कतिको अप्ठ्यारो भइरहेछ तपाईँले यसो कारणले गर्दाखेरि?
यो त यो फोहोर पानी आएको छ। हामी त अब यही पानी सुक्छ, सबै धुलो भएर सबै स्वास्थ्यमा असर गर्ने।
हजुर
अब पानी जमेको बेला माथि माथि आउँछ यो घुँडा घुँडा, यो एकदम काम गर्न अप्ठ्यारै भइरहेछ।
हजुर। कहिलेदेखि यस्तो भएको यो यहाँ, कस्तो छ समस्या?
यो अब पटक बेला बेलामा आउँछ, बनाउँछ, फेरि 2-4 दिनमा ठुलो पानी आउँछ, फेरि यस्तै भइरहेछ।
तपाईँहरू त अब ट्राफिक पुलिस हुनुहुन्छ, यहीँ काम गर्नुहुन्छ होइन, कति भयो यस्तो भएको यो समस्या चाहिँ कहिलेदेखि हो यहाँ?
यो बर्खामा प्रायः प्रत्येक साल यस्तै हो,
तपाईँहरूले भन्नुभएको छ सम्बन्धित निकायमा सडक विभाग अथवा कसलाई?
आउँछ, सफा गर्छ, जान्छ, फेरि यो के हो कि यो दीर्घकालीन रूपमा यो बनेको छैन।
ए दीर्घकालीन। सरको नाम के? दिनेश खड्का। हजुर, हुन्छ sir, thank you so much. के भन्नुभयो?
बलबहादुर खत्री।
सधैँ यहीँ हिँडिरहनुहुन्छ तपाईँ, कहाँ बस्नुहुन्छ?
म दुई महिना भयो यहाँनिर बस्छु।
अनि यहाँ के हो यो खास, कसरी यस्तो भयो, के छ, तपाईँहरूलाई कति अप्ठ्यारो भएको छ ढलहरू यसरी फुटेको भएर यहाँ?
अप्ठ्यारो त भइरहेको छ अब प्रायः जसो। अब यो चाहिँ टाइम बर्खाको टाइम भयो, अलिकति पानी चाहिँ आइरहेको छ।
अँ।
त्यसले।
भएको कारणले पनि अब समस्या त यातायात गर्ने यताउति हिँडडुल गर्नलाई समस्या भइरहेको छ।
तपाईँहरूलाई अप्ठ्यारो हिँड्नलाई अप्ठ्यारो भइरहेको छ?
अप्ठ्यारो त भइसक्यो, स्वाभाविक भइरहेको भइरहेको छ।
हजुर, कस्तो कस्तो अप्ठ्यारो छ भनिदिनुहोस् न।
अब हिलो लाग्ने, खुट्टामा धुलो लाग्ने, त्यसपछि अब जुत्ता कपडाहरू बिग्रिने जस्तो अब भइरहेको छ।
घर कहाँ तपाईँको?
मेरो जाजरकोट।
हजुर, धन्यवाद।
दुर्गन्ध भयो, यो सफा गरिने होइन।
कसले यो हेर्नुपर्ने कसले हो तपाईँलाई थाहा छ?
अब नगरपालिकाले हेर्नुपर्ने भन्छन्, अब खै हेर्न आएको छैन।
कति भयो यस्तो भएको यहाँ?
धेरै भइसक्यो यहाँ, 1-1.5 महिना भइसक्यो यस्तो फोहोर भएको, दुर्गन्ध
1.5 महिना भइसक्यो।
आज अझ बेसी भयो। ल दुर्गन्ध फैल्यो यो।
हेलो,
कति भयो यो ढल यस्तो भएको यो?
यो त धेरै भइसक्यो, 1-1.5 वर्ष भयो होला। पहिल्यैदेखि देखेँ हामीले, एकचोटि बन्द भएको थियो, फेरि अहिले निस्केको चाहिँ 1-1.5 महिना भयो।
ए, पुरै कहाँबाट आएको ढल हो त यो, के हो?
पहिले बिचबिचमा सबै ठाउँ फुट्थ्यो, अहिले उता रोकिएको छ, यहाँ मात्रै आउँछ एक ठाउँ।
ए, आउँदैनन् सम्बन्धित निकायहरू बनाउनको लागि?
छैन, कोही आएको छैन।
तपाईँ के गर्नुहुन्छ यहाँ?
म लेबर काम गर्छु।
लेबर काम। तपाईँहरूलाई नि के अप्ठ्यारो भयो यसले गर्दा, कस्तो अप्ठ्यारो भएको छ?
गन्ध आउँछ नि, हामी सबै यहीँ बस्नुपर्ने।
ए, कामको लागि यहीँ बस्नुहुन्छ, गनाउँछ, काम गर्नु गाह्रो।
गनाउँछ।
तपाईँको नाम के हो नि?
कुमार हो, कुमार कोइराला,
कुमार के? कुमार कोइराला। घर कहाँ हो कुमार?
दोला
होला। काम के गर्नुहुन्छ? भरिया काम गर्ने हो?
भैलिया काम गर्छ।
भारी बोक्नुहुन्छ यही ठाउँमा बसेर?